जय मसीह यहाँहरूलाई अनि सम्पूर्ण मित्रहरूलाई नमस्कार। आउनुहोस्, म यो सुन्दर बिहानी यहाँहरू सबैको निम्ति प्रार्थना गर्नेछु। हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ, कारण परमेश्वरले हामीलाई फेरि रात्रिको मिठो निद्रापछि एक रातको आयु थपेर यो सुन्दर बिहानी दिनुभएको छ। यसको लागि हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। धन्यवाद जीवन जगत अनि सृष्टिको मालिक अति पवित्र बुवा परमेश्वर प्रभु, महिमा अनि प्रशंसाका योग्य, सारा ब्रह्माण्डलाई रचेर बनाउनुहुने, मानिस जातिलाई आफ्नै रूपमा सृष्टि गर्नुहुने परमेश्वर बुबा, र तपाईँको इच्छा मानिसहरूको बीचमा प्रकट गर्नको निम्ति तपाईँ महान अनि पवित्र परमेश्वर नै पुत्रको रूप धारण गरेर पृथ्वीमा आउनुभयो र तपाईँ महान परमेश्वरले हामीलाई सबै कुरा स्पष्ट बुझाउनु भयो र पवित्र परमेश्वरको राज्य वृद्धि र बलियो गराउनको निम्ति तपाईँले आज हामीलाई यो जीवनहरू दिनुभएको छ। यसबाट तपाईँ महान परमेश्वरको इच्छालाई पुरा गर्नुभएको छ प्रभु। धन्यवाद परमेश्वर बुवा, तपाईँ नै त्यो परमेश्वर हुनुहुन्छ जसले सारा ब्रह्माण्डलाई रचेर बनाउनु, दृश्य र अदृश्य थोकहरूलाई आफ्नो अधीनतामा राख्न सक्नुहुने परमेश्वर बुबा, तपाईँलाई धन्यवाद। प्रभु, तपाईँ महान परमेश्वर सारा ब्रह्माण्ड अनि सारा संसारमा रहेका मानिसहरूलाई पनपक्ष प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। हरेक व्यक्तिको वास्ता अनि फिक्री गर्ने परमेश्वर हुनुहुन्छ। यो सुन्दर बिहानी म तपाईँको पवित्र अनि कोमल शरणमा आएर सारा विश्वभरि रहेका व्यक्तिहरूको निम्ति प्रार्थना गर्छु। प्रभु, हरेक टुटेको हृदय आज परमेश्वरसँग जोडिनेछ। हराएको मान्छेले बाटो, सत्य अनि जीवनलाई भेटाउनेछ र अन्धकारमा रहेकाहरूले साँचो ज्योतिलाई देख्नेछन्, किनकि तपाईँ महान परमेश्वर त्यो ज्योति बनेर आज संसारमा चम्किँदै हुनुहुन्छ। धन्यवाद पवित्र बुवा परमेश्वर प्रभु, हरेक प्रकारको परिस्थितिमा सामना गर्न शक्ति र सामर्थ्य दिनुहोस्, ज्ञान र बुद्धि दिनुहोस्। पिता बुवा परमेश्वर, हिँड्दाखेरि सुरक्षा दिनुहोस्, बोल्दाखेरि तपाईँका पवित्र वचन दिनुहोस् र काम गर्दा तपाईँको राज्यको निम्ति स्मरण गर्ने शक्ति तपाईँले दिनुभएको होस् भनी हामी प्रार्थना गर्छौँ। धन्यवाद परमेश्वर बुवा प्रभु, महिमा अनि प्रशंसाका योग्य जीवित अनि जिउँदो परमेश्वर पिता, तपाईँको वचनमा लेखिएको छ, तिमीहरूले एउटाले अर्काको निम्ति प्रार्थना गर्ने गर भनेर, जागर रह, निरन्तर प्रार्थना गरिरह भन्नुभएको छ। र पवित्र बुवा परमेश्वर, यो सारा ब्रह्माण्डलाई, सारा संसारलाई तपाईँ महान परमेश्वरले एउटा यस्तो प्रकारको आँगन बनाएर सृष्टि गर्नुभयो र यो आँगनमा खेल्ने, हलचल गर्ने हरेक छोराछोरी तपाईँका सृष्टि हुन् र ती तपाईँका सृष्टिहरूको निम्ति प्रार्थना गर्नको निम्ति हामीलाई तपाईँले जुन अगुवाई गर्नुभएको छ, सल्लाह दिनुभएको छ, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। पवित्र बुवा परमेश्वर, तपाईँ महान परमेश्वर मध्यस्थकर्ता हुनुहुन्छ, हामीलाई हरेक घडी अगुवाई गर्नुहुन्छ। तपाईँ महान परमेश्वर हाम्रो प्रार्थना सुन्नुहुन्छ, किनभने तपाईँको वचनमा यसरी लेखिएको छ, साँच्चै नै परमप्रभु असल हुनुहुन्छ, दुःखको समयमा उहाँ नै शरण स्थान हुनुहुन्छ। जसले उहाँमाथि भरोसा राख्छ तिनीहरूको हेरविचार गर्ने तपाईँ जिउँदो परमेश्वर हाम्रो साथमा मात्रै होइन, हाम्रो पक्षमा हुनुहुन्छ। धन्यवाद पवित्र बुवा परमेश्वर प्रभु, यो सुन्दर दिन, सुन्दर बिहानी तपाईँ महान परमेश्वरले हामीलाई एक रातको आयु थपेर दिनुभएको छ र आजको दिनको सम्पूर्ण भागहरूलाई म तपाईँ महान परमेश्वरको शरणमा राखेर प्रार्थना गर्छु। परमेश्वर बुवा, आज विश्वभरि रहेका व्यक्तिहरूलाई तपाईँ महान परमेश्वरको स्पर्श र तपाईँको छुवाई, तपाईँ महान परमेश्वरको अनुग्रहको आवश्यकता छ। जतिले त्यो कुरालाई बुझेका छन् तिनीहरूले तपाईँको अनुग्रहलाई रिसिभ गरिसकेका छन्, किनकि तपाईँले भन्नुभयो म बाटो, सत्य र जीवन हो भनेर। तपाईँ मात्रै त्यो बाटो, सत्य अनि जीवन हुन्छ। जो व्यक्ति त्यो बाटोमा हिँडेर सुरक्षित रहन्छ। धन्यवाद पवित्र बुवा परमेश्वर प्रभु, महिमाको राजा, बर्खाको याम छ पिता बुवा परमेश्वर, तपाईँका छोराछोरीलाई सुरक्षा दिनुभएको होस्। प्रभु, विभिन्न जोखिम खतराबाट तपाईँ महान परमेश्वरले जोगाइदिनुहोस्। धन्यवाद परमेश्वर बुवा परमेश्वर, यो सुन्दर बिहानी तपाईँले आफ्नो दासको बिन्ती अनि प्रार्थनालाई सुनि ग्रहण गर्नुभएको लागि येशू प्रभुको उच्च अनि पवित्र नाममा आमेन।